व्यक्तिहरूलाई चाहिँ थुनामा लगेर अमानवीय व्यवहार गर्ने हैन। त्यस पछाडि थुनामा रहेको व्यक्तिलाई शारीरिक मानसिक व्यक्तिलाई शारीरिक वा मानसिक यातना हैन, यातना दिइने वा निसङ्ग निर्मम अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भन्छ है। कुनै पनि व्यक्तिलाई चाहिँ के गर्दैन, जस्तै कुनै व्यक्ति पक्राउ पर्यो र उसले गल्ती गर्यो अथवा गल्ती गरेको भए नभए पनि कुनै व्यक्ति यदि पक्राउ पर्यो भने त्यस्तो व्यक्तिलाई, थुनामा रहेको व्यक्तिलाई कुनै पनि खालको शारीरिक मानसिक टर्चरहरू, यातना दिने, निसह निर्मम अमानवीय भनेको चाहिँ एकदम अत्याचार गरेर गाली गलोच गर्ने अपमानजनक शब्दहरूले चाहिँ व्यवहार गरिनु हुँदैन भन्ने कुरा चाहिँ यो धाराले भन्छ। अब तपाईँलाई चाहिँ यसरी पनि क्वेसन आउँछ, पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिने वा निसह निर्मम अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन भन्ने व्यवस्था कुन धारामा उल्लेख गरेको छ भने धारा 22 मा भन्नुहोला। कुन मौलिक हकमा छ भने यातना विरुद्धको हकमा भन्ने। अब हामीसँग धारा 23 मा चाहिँ निवारक नजरबन्द विरुद्धको हक। अब यो निवारक नजरबन्द विरुद्धको हकले के भन्छ त भन्दाखेरि चाहिँ जस्तै नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्तिमा खलल आउने, खलल हैन, शान्ति वा व्यवस्थामा तत्काल खलल भनेको चाहिँ कुनै पनि प्रकारको चाहिँ के त भन्दाखेरि डिस्टर्बेन्स भन्ने कुरा हो हैन। यसको पनि मैले तपाईँहरूलाई लेखाइदिएँ। जस्तै नेपालको सार्वभौम सत्ता है, सार्वभौम सत्ता भनेको अब देशलाई चाहिँ सार्वभौम सत्ता कमा भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति र व्यवस्था, सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल, यो खलल भनेको चाहिँ अप्ठ्यारो पार्ने अथवा चाहिँ खलल भनेको चाहिँ के हो त भन्दाखेरि अप्ठ्यारो पार्ने अथवा डिस्टर्बेन्स हुन्छ नि, पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन भन्छ है। निवारक नजरबन्दमा भनेको चाहिँ कुनै पनि व्यक्तिले गर्ने है, कुनै पनि व्यक्तिले सञ्चालन गर्ने के हो त भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिले सञ्चालन गर्ने गतिविधिमाथि चाहिँ कुनै पनि प्रकारको चियो चर्चो गर्ने, निगरानी राख्ने काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ गर्छ। त्यस सन्दर्भमा अर्को हामीसँग धारा 24 मा के छ भन्दाखेरि धारा 24 मा छुवाछुत एवं भेदभाव, छुवाछुत तथा भेदभाव विरुद्धको हक भन्छ। छुवाछुत तथा भेदभाव हक। अब यो छुवाछुत तथा भेदभाव विरुद्धको हकले के भन्छ भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिलाई उसको उत्पत्ति हैन, उसको कुनै पनि व्यक्तिलाई निजको, कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, त्यस पछाडि जाति हैन, व्यक्तिलाई निजको भनेको उसको उत्पत्ति, त्यस पछाडि चाहिँ जात जाति हैन, उसको जात के, कास्ट के, समुदाय हैन, त्यस पछाडि पेसा, त्यस पछाडि व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन भन्छ है। ल यो चाहिँ भयो। ल।
ल, यो चाहिँ के भयो, छुवाछुत तथा भेदभाव विरुद्धको हकमा कुनै पनि व्यक्तिलाई उसको उत्पत्ति, जात जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत तथा भेदभाव गरिने छैन भनेर धारा 24 ले भनेको छ। कुन धारामा उल्लेख गरेको छ भने तपाईँले चाहिँ धारा कतिमा भन्ने, धारा 24 मा भन्ने, कुनमा उल्लेख गरेको छ भनेर भने कुनमा छुवाछुत तथा भेदभाव विरुद्धको हकमा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब निम्स हाम्रो यो निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्र बागबजारमा चाहिँ नायब सुब्बा तर प्रशासनतर्फ नायब सुब्बा खरिदार, त्यसपछि सेवा अन्तर्गतका सम्पूर्ण कक्षाहरू, ब्याङ्किङ सेवाका कक्षा, इन्जिन, सब इन्जिन, पछाडि इन्ट्रो, अन्तर्वार्ता परीक्षाहरू, अन्तर्वार्ता तयारीको कक्षाहरू, अनि कृषि अन्तर्गत जेटिए, जिटी, भेट, अनि त्यस पछाडि चाहिँ स्वास्थ्यतर्फ एचए, एएनएम, सिएमए होइन लगायतका सम्पूर्ण कक्षाहरू सञ्चालन भइरहेका छन् होइन। तपाईँहरू पनि यो लाइभ हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई समयमै निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्रमा चाहिँ अब फिजिकल र अनलाइन दुवै तर्फबाट चाहिँ हाम्रो माध्यम दुवै तर्फबाट चाहिँ हामीसँग चाहिँ क्लासहरू उपलब्ध रहेको तपाईँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। समयमै भर्ना भएर मौकाको फाइदा उठाउन सक्नुहुन्छ। र त्यस पछाडि चाहिँ अब यसको लागि चाहिँ अब यहाँभित्र रहेर यहाँ सम्पूर्ण अब हाम्रो आफ्नो बुकहरू हुन्छ होइन, बुकहरू हुन्छ, सिलेबस अन्तर्गत रहेर तपाईँलाई चाहिँ निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्र बागबजारले चाहिँ प्रभावकारी रूपमा चाहिँ सेवाहरू सञ्चालन गर्न आइरहेको छ। धमाधम भर्ना पनि भइरहेका छन् होइन, कतिपय साथीहरू आइरहनु पनि भएको छ। र तपाईँहरूको पनि कोही हुनुहुन्छ भने समयमै इन्स्टिट्युट जोइन गरी सेवाको मौका अथवा चाहिँ फाइदा उठाउन सक्नुहुनेछ। त्यस पछाडि चाहिँ हामी सम्पत्तिको धारा 25 मा सम्पत्तिको हकमा जान्छौँ। अब यो सम्पत्तिको हकले के भन्छ भने प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रहेर होइन, प्रत्येक व्यक्तिलाई अब कानुनको अधीनमा रहेर रही सम्पत्ति आर्जन गर्ने होइन, त्यस पछाडि भोग गर्ने, भोग गर्ने भनेको प्रयोग गर्ने भन्न खोजे है, भोग गर्ने, त्यस पछाडि बेचबिखन गर्ने, त्यस पछाडि व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने के हुनेछ, हक हुनेछ, गर्ने हक हुनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। कुनै पनि व्यक्तिलाई कानुनको अधीनमा रहेर जति पनि सम्पत्ति कमाउन पाउँछ, तर कानुनको अधीनमा रहेर सम्पत्ति कमाउने हक सबैलाई छ। त्यसको मतलब कसैको घाँटीमा खुकुरी राखेर झिक भनेर होइन, झिक भनेर जबरजस्ती रूपमा चाहिँ कसैलाई मिल्न त जबरजस्ती गरेर अथवा अवैधानिक तरिकाले के अरे गैर कानुनी तरिकाले चाहिँ सम्पत्ति आर्जन गर्न पाउँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै सँगसँगै हामीले धारा 26 मा चाहिँ हामीसँग चाहिँ धारा 26 मा धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक भन्छ। अब धार्मिक स्वतन्त्रताको हक अस्ति पनि मैले तपाईँहरूलाई भने नेपालमा 10वटा धर्महरूको व्यवस्था छ। अब चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ धर्ममा अब होइन सबैले आफ्नो धर्ममा आस्था राख्ने प्रति अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भनेर यसरी उल्लेख गरेको छ। प्रत्येक व्यक्तिलाई चाहिँ सम्प्रदायमा चाहिँ धार्मिक स्थलमा गुठीहरू सञ्चालन गर्ने का कुराहरू पनि यहाँभित्र हामीसँग पर्छन्। अर्को धारा 27 मा यो तपाईँलाई धेरैचोटि सोधिरहेको हुन्छ, सूचनाको हक, सूचनाको हक। यसलाई चाहिँ तपाईँले अब इम्पोर्टेन्ट त सबै नै हो, यसलाई चाहिँ अलिकति चाहिँ अब हामीले चाहिँ इम्पोर्टेन्ट भनेर मैले इम्पोर्टेन्ट नै भनेर लेखेँ किनभने बारम्बार सोधिरहेको हुन्छ यो तपाईँहरूलाई, त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ तपाईँलाई लेख्नै पर्यो। इम्पोर्टेन्ट त सबै हो होइन। अब के त भन्दाखेरि चाहिँ प्रत्येक नागरिकलाई आफ्नो विषयको होइन, व्यक्तिगत अब यहाँनिर चाहिँ तपाईँले व्यक्तिगत वा, यसलाई एकदम इम्पोर्टेन्ट भन्नु होला, व्यक्तिगत वा सार्वजनिक सरोकारको, व्यक्तिगत वा सार्वजनिक सरोकारको विषयमा प्रत्येक नागरिकलाई सूचना माग्ने र पाउने हक हुनेछ भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट बुझ्नु पर्छ है। त्यस पछाडि चाहिँ हामीसँग धारा 28 को कुराहरू गर्दा धारा 28 मा चाहिँ गोपनीयताको हक भन्छ। अब यो पोहोर साल गण्डकी प्रदेशहरूमा पनि आइरहन्छ, सूचनाको हक धेरैचोटि आइरहन्छ है, गोपनीयताको हक। अब यो गोपनीयताको हकले के भन्छ, राइट टु प्राइभेसीले भन्दाखेरि चाहिँ कुनै पनि व्यक्तिको होइन, कुनै पनि व्यक्तिको जिउ है, जिउ, आवास, सम्पत्ति, त्यस पछाडि लिखत है, त्यस पछाडि तथ्याङ्क, त्यस पछाडि पत्र र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ भनेको छ। भन्नुको अर्थ कुनै पनि व्यक्तिको चाहिँ उसको शारीरिक बनावट, उसको जिउ होइन, ऊ बस्ने ठाउँ, उसँग भएको सम्पत्ति, उसँग भएको डकुमेन्ट्सहरू, उसँग भएका तथ्याङ्कहरू, उसका बारेमा रहेका होइन पत्राचारहरू, त्यस पछाडि उसँग भएका उसको चरित्र सम्बन्धी विषयमा चाहिँ के गर्न मिल्दैन त, कसैले पनि अतिक्रमण गर्न मिल्दैन होइन। उसको चरित्र सम्बन्धी यस्ता कुराहरू चाहिँ कसैले अतिक्रमण गरिदिन हुँदैन, पब्लिक गरिदिन हुँदैन भन्न खोजेको है। तर कानुन बमोजिम बाहेक अब कानुनले चाहेमा चाहिँ कुनै पनि व्यक्तिको चाहिँ सबै कुराहरू आउन सक्छ, सम्पत्ति विवरण, तथ्याङ्क, पत्राचार होइन, ऊ बस्ने ठाउँ, उसको बसोबास, उसको ब्याकग्राउन्ड, सबै कुराहरू हेर्न पाउने अधिकार त कानुनलाई छ। तर चाहिँ कानुन बमोजिम बाहेक होइन, कानुनले नदिएसम्म चाहिँ के गर्न मिल्दैन त, त्यसलाई चाहिँ अतिक्रमण गर्न मिल्दैन भनेको छ। अर्को अब अहिले त स्यामसङ अल्ट्रा U24 को जमाना चलिरहेछ हामीसँग, त्यसले गर्दाखेरि चाहिँ व्यक्तिलाई चाहिँ शोषण विरुद्धको हक हुनेछ। अब यहाँनिर एउटा इम्पोर्टेन्ट चाहिँ कसैलाई पनि बेचबिखन होइन, बेचबिखन।
नमस्कार सर, नमस्कार।
नमस्कार।
निम्स इन्स्टिच्युट बागबजार काठमाडौँमा लोकसेवा आयोगको भइराखेका छन् प्राविधिक अप्राविधिक, तपाईँको प्राविधिक अप्राविधिक होइन, चौथो पाँचौँ तह नायब सुब्बा खरिदार तिनटै पत्रको एकदम धमाकेदार क्लासहरू है। तपाईँको केही कुरोको पनि कमी हुँदैनन्, सबैमा आउन सक्नुहुन्छ। तपाईँ चाँडोभन्दा चाँडो सम्पर्क गरेर जोडिनु होला। एकदम एचए स्थापना, सिएमए, एनएम ब्याङ्किङ, शिक्षक सेवा लाइसेन्स, तपाईँको अमिन सर्वेयरको त झन् नेपालमै कहीँ पनि हुँदैन निम्स बाहेक। अनि त्यस्तै अब sub engineer, assistant sub engineer नयाँ क्लास आइतबारबाट हुँदैछ। विगत 22 वर्षदेखि अनवरत रूपमा लोकसेवा डेडिकेटेड इन्स्टिच्युट भौतिक।
र नयाँ क्लास चाहिँ आइतबारबाट सुरु हुँदैछ है। तपाईँहरू पनि जोइन गर्न सक्नुहुनेछ, तपाईँहरूको साथीभाइहरूलाई भन्न सक्नुहुनेछ, तपाईँ साथीहरूलाई भन्न सक्नुहुनेछ। त्यसै गरी सरले भर्खरै भन्नुभयो निम्स मात्र यो अमिनको चाहिँ हाम्रो यो अमिनतिर चाहिँ अमिन सर्भेको चाहिँ अहिलेको अवस्थामा निम्स मात्र नेपालमै कतै पनि तयारी हुँदैन निम्स बाहेक है। सो अमिनको क्लास पनि तपाईँहरूले चाहिँ समयमै सम्पर्क गराउन सक्नुहुनेछ निम्स इन्स्टिट्युट लोकसेवा तयारी केन्द्रलाई। ल, अब हामीले चाहिँ शोषण विरुद्धको हक भन्छ, कसैलाई पनि बेचबिखन गर्न होइन, कुनै दास बनाउन, कुनै बाधा बनाउन पाइने छैन र कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन भनेर भनेको छ। कुन धारामा यो आइरहन्छ है, यसलाई पनि इम्पोर्टेन्ट लेखौँ त, शोषण विरुद्धको हकलाई पनि इम्पोर्टेन्ट लेखौँ ल साथीहरू सबैले, यो शोषण विरुद्धको हकलाई पनि इम्पोर्टेन्ट लेखौँ, पाइने छैन होइन। तर चाहिँ मैले यहाँनिर नोट भन्छ, कसैलाई पनि के भनेको छ, निजको इच्छा विरुद्ध काम लगाउन पाइने छैन भनेको छ नोट। तर नोट पनि लेख्नु पर्दैन तपाईँले चाहिँ, तर भनेर चाहिँ है, तर सार्वजनिक प्रयोजनका लागि, सार्वजनिक प्रयोजनका लागि भनेको सबैको हित हुने काम, समाजको हित हुने, समाजमा बहुसङ्ख्यक मानिसहरूको हित हुने कामका लागि, सार्वजनिक प्रयोजनका लागि कुनै पनि नागरिकलाई, कुनै पनि कसलाई त नागरिकलाई राज्यले अनिवार्य सेवामा लगाउन सक्ने छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है, सक्ने छ भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्छ है त। ल, अब हाइलाइट गरिदिनु भन्ने कुराहरू गरिदिनु भएको छ उहाँले चाहिँ, यो तललाई चाहिँ मैले ल हाइलाइटै गरेँ ल ठिक छ यसरी है। कसैलाई पनि बेचबिखन गर्न, दास बनाउन पाइने छैन अथवा कसैलाई पनि निजको इच्छा विरुद्धमा काम लगाउन पाइने छैन भनेर कुन धारामा छ भने धारा 29 कुन मौलिक हकमा छ, शोषण विरुद्धको हकमा। तर चाहिँ के भनेको छ भने सार्वजनिक प्रयोजनका लागि भनेको देशको हित हुने काममा, समाजको समुदायको हित हुने कामको लागि आइतबारबाट हुन्छ है। विशेषगरी राज्यले अनिवार्य के लगाउन सक्नेछ, सेवामा लगाउनु। जस्तै हाम्रो देशमा त्यस्तो छैन, तर चाहिँ हामी यदि उता चीनतिर गयो भने 2 वर्ष अनिवार्य रूपमा चाहिँ त्यो त्यहाँको सैनिक सेवामा चाहिँ के दिनुपर्छ, योगदान दिनुपर्छ कुनै पनि व्यक्तिले है। ल, अर्को स्वच्छ वातावरणको हक, के को हक रे, स्वच्छ वातावरणको हक भन्छ। अब यो स्वच्छ वातावरणको हकलाई चाहिँ के भन्छ भन्दाखेरि अब प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनेर भनेको छ है। प्रत्येकलाई चाहिँ के हुनेछ, स्वच्छ वातावरण। अर्को धारा 31 मा हामीसँग शिक्षा सम्बन्धीको हक छ, शिक्षा सम्बन्धीको हक। अब यो शिक्षा सम्बन्धीको हकले के भन्छ त भन्दाखेरि अब प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक त सबैलाई हुन्छ होइन, तर अनि त्यस पछाडि अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षासम्म पढाउने व्यवस्था रहेको छ होइन। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। अब यहाँनिर चाहिँ एउटा के छ भने प्रत्येक नागरिकलाई आधारभूत तहसम्म निशुल्क र अनिवार्य दुवै तथा माध्यमिक तहसम्म निशुल्क शिक्षा प्रदान गरिने व्यवस्था रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यहाँनिर तपाईँले नोट भन्न सक्नुहुन्छ, यसलाई मैले हाइलाइट गरिनँ है माथिकोलाई चाहिँ, यसलाई चाहिँ अलिकति याद गर्नु होला तपाईँले। प्रत्येक नागरिकलाई के छ, आधारभूत र अनिवार्य शिक्षा आधारभूत तहसम्म भनेको 1 देखि 8 क्लाससम्म पढ्नै पर्ने अनिवार्य रूपमा होइन, अनिवार्य पनि छ फेरि निशुल्क पनि छ। तर माध्यमिक तहसम्म भनेको 9 देखि 12 सम्म निशुल्क चाहिँ हो, अनिवार्य भन्ने छैन, निशुल्क शिक्षाको व्यवस्था गर्ने भनेको छ। अब त्यसको मतलब फेरि एकदम प्राइभेट मलाई फ्रीमा पढाइदिने भन्ने कुरा गर्नु चाहिँ भएन होइन। अब अर्को कुरा चाहिँ अपाङ्गता भएका र आर्थिक रूपले नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा है, उच्च शिक्षा पाउने हक हुनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्छ है। भाषा तथा के को हक, संस्कृतिको हक छ। अब भाषा तथा संस्कृतिको हकमा मैले भनिहालेँ होइन, तपाईँहरूलाई चाहिँ आफ्नो भाषा, लिपि, सभ्यता होइन। अब नेपालमा चाहिँ अब अस्ति पनि भनिहाल्यो 142वटा जात जाति छन्, 131वटा भाषा, मातृभाषा मात्रै हाम्रो 124वटा छन् भनेर भनिहाल्यौँ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको सम्वर्धन भनेको बढाउने, सम्वर्धन र के गर्ने, संरक्षण गर्ने हक हुनेछ भनेर हामीले यसरी बुझ्नुपर्छ है। भाषा संस्कृतिको हक। अर्को धारा 33 मा रोजगारको हक भन्ने छ, रोजगारीको हक। अब रोजगारीको हकले के भन्छ भन्दाखेरि प्रत्येक नागरिकलाई रोजगारीको हक हुनेछ भनेको छ होइन। अनि रोजगारी छनौट गरी के गर्न पाउने त, छनौट गर्न पाउने हक पनि हुनेछ भनेर भनेको छ। अब यहाँनिर चाहिँ यो धेरै परेन। प्रत्येक नागरिक, अब रोजगारको व्यवस्था त्यति धेरै गरेको त छैन, तर प्रत्येक नागरिकलाई रोजगारीको के हुनेछ, हक हुनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ होइन, यो गेताका आधारका अन्य कुराहरूमा। अर्को धारा 34 मा श्रमको हक, यो पनि कहिलेकाहीँ आइरहन्छ तपाईँहरूलाई, यसलाई पनि इम्पोर्टेन्ट लेख्न सक्नुहुन्छ। श्रमको हक, श्रमको हकले के भन्छ भने अब प्रत्येक श्रमिकलाई, यसलाई इम्पोर्टेन्ट लेख्नुहोस् है, प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुनेछ, सँगसँगै चाहिँ प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा र योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ भनेर भनेको छ है। यसलाई पनि आउँछ कहिलेकाहीँ। अब अर्को चाहिँ नोट भनेर चाहिँ मैले यसलाई चाहिँ एउटा हाइलाइट गरेर तपाईँलाई चाहिँ भनिदिएँ। नोट, प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन, यो ट्रेड युनियन भनेको चाहिँ ट्रेड युनियन खोल्ने, ट्रेड युनियन भनेको त्यसमा सहभागी हुने होइन, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ भन्ने कुरा चाहिँ गरेको छ है। अब यो ट्रेड युनियन भनेको के हो त भन्दाखेरि अब श्रमिकको आफ्नो हक र हितका लागि बोल्ने एउटा संस्था, छाता सङ्गठनको रूपमा हामीले ट्रेड युनियनलाई लिन्छौँ। प्रत्येक श्रमिकलाई चाहिँ कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने, आफ्ना मागहरू राख्ने र सामूहिक सौदाबाजी गर्न पाउने हक हुनेछ। यो आउँछ है। सामूहिक सौदाबाजी गर्न पाउने हक सम्बन्धी व्यवस्था कुन मौलिक हकमा उल्लेख गरेको छ भने श्रमको हकमा भन्ने तपाईँहरूले चाहिँ यसलाई पनि इम्पोर्टेन्ट हेर्नु होला। इम्पोर्टेन्ट लेखेका कुराहरू अरूभन्दा धेरै पटक रिपिट भएका, धेरै चोटि चाहिँ के गरेर रिपिट गरेर सोधिरहेका कुराहरू हुने लोकसेवा है। यसले बुझ्न क्वेसन नहुने होइन होइन, तर यसरी हामीले बुझ्न पर्छ है। ल पछाडि अर्को हाम्रो धारा 35 मा चाहिँ अब धारा 35 पनि अब इम्पोर्टेन्ट रहेछ, स्वास्थ्य सम्बन्धीको हक होइन। अलिकति स्वास्थ्यका तर्फका साथीहरूलाई यो धेरै इम्पोर्टेन्ट छ, स्वास्थ्य सम्बन्धी हक। अब यो स्वास्थ्य सम्बन्धीको हकले के भन्छ त भन्दाखेरि चाहिँ प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। तल चाहिँ अर्को कुरा के भनेको छ, हेर्दा त वातावरणको हक जस्तो छ, नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। खानेपानी तथा सरसफाइमा के भनेको छ त, पहुँचको हक हुनेछ भन्ने कुरा चाहिँ गरेको छ। यसलाई पनि अलिकति तपाईँहरूले चाहिँ यसलाई हाइलाइटिङ गर्न सक्नुहुन्छ है, किनभने यो अलि अरूभन्दा के छ, फरक छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ल, यसरी हाइलाइटिङ गरिदिएँ मैले तपाईँहरूलाई चाहिँ। यो चाहिँ यसो हेर्दा चाहिँ स्वच्छ खानेपानी तथा सरसफाइ कुराहरू गर्दा वातावरण सम्बन्धीको हक जस्तो देखिन्छ, तर यो कुन हकमा पर्छ, स्वास्थ्य सम्बन्धीको हकमा पर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को हामीसँग धारा 36 मा चाहिँ खाद्य सम्बन्धीको, अब खाद्य सम्बन्धीको हक भन्छ है, खाद्य सम्बन्धी हक, यो अब खान पाउने लगाउन पाउने हो प्रत्येक नागरिक। अब कोही तपाईँ चाहिँ यदि कृषि भेट पढ्दै हुनुहुन्छ भने यो अलिकति तपाईँहरूलाई इम्पोर्टेन्ट हुनसक्छ, आइरहेको छ। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक बुझ्न पर्छ है। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको के हुनेछ, हक हुनेछ भन्ने कुरा चाहिँ यसले चाहिँ अलिकति धेरै हाइलाइट गर्छ। अब खाद्य सम्प्रभुता भनेको के हो भने अब किसान, त्यस पछाडि बालनाली उत्पादन गर्ने व्यक्तिहरूले पनि के त भन्दाखेरि नीति नियम, त्यस पछाडि किसान सम्बन्धी बन्ने, खाद्य सम्बन्धी बन्ने, खानेकुरा सम्बन्धी बन्ने नीति नियम, कार्यविधि र निर्देशिकामा चाहिँ आफ्नो चासो राख्न पाउने, आफ्नो चाहिँ कुरा राख्न पाउने, आफ्नो विचार अभिव्यक्ति गर्न पाउने हक हुनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को आवासको हक छ। यो आवासको हक भनेको अब घरको हक होइन, यो खाद्य आवास भनेको त हाम्रो के हो त भन्दाखेरि घाँस बाँस कपासका कुराहरू त के हुन्, हाम्रा बेसिक निड्सहरू हुन्। त्यसले गर्दाखेरि आवासको हकलाई चाहिँ के भनेको छ भने प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भनेर भनेको छ। त्यस पछाडि चाहिँ भन्छ त भन्दाखेरि चाहिँ प्रतिवंशीय हक हुनेछ, सरी समान वंशीय हक हुनेछ। अब पैतृक सम्पत्तिमा भनेपछि हामीले कसमा भन्ने त भन्दाखेरि पैतृक सम्पत्ति भनेपछि हामीले धारा 18 भन्ने हो होइन। पैतृक सम्पत्ति भनेपछि धारा कति भन्ने हो, 18 भन्ने। पैतृक सम्पत्तिमा चाहिँ लैङ्गिक भेदभाव बिना समान हक हुनेछ भन्ने व्यवस्था धारा 18 मा हो। तर प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना चाहिँ समान वंशीय हक हुनेछ भन्ने कुरा चाहिँ फेरि कहाँ छ, महिलाको हकमा छ। यो दुईटा कुरा अलिकति ध्यान दिएर हेर्नु होला है, झुक्किने जस्तो छ। अब अर्को चाहिँ प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भन्ने कुरा पनि यसले गर्छ। सुरक्षित मातृत्व गर्न पाउने, प्रजनन। र अर्को एउटा कुरा चाहिँ सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने कुरा चाहिँ गर्छ है। सम्पत्ति भनेको अब बिहे गरिसके पछाडि श्रीमानको सम्पत्ति जति छ त्यसको आधा भाग कसकोमा लाग्छ? श्रीमतीकोमा लाग्छ होइन। पारिवारिक मामिलामा र सम्पत्तिको मामिलामा चाहिँ श्रीमान दम्पति भनेको श्रीमान श्रीमती बराबर हक लाग्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसै सन्दर्भमा धारा 39 मा अब बालबालिकाको हक, यो त हामीले धेरै पहिलेबाट पढ्दै आएको हो। बालबालिकाको हक, बालबालिकाको हक। अब यो बालबालिकाको हकलाई चाहिँ के भन्छ त भन्दाखेरि प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्मदर्ताको हक हुनेछ होइन। प्रत्येक बाल अब यहीँनिर चाहिँ मैले तपाईँलाई चाहिँ एक दुईवटा कुरा चाहिँ लेखिदिन सक्छु। अब यसमा चाहिँ के भनेको छ त भन्दाखेरि कुनै पनि बालबालिकालाई कल कारखाना है, कल कारखाना खाना, त्यस पछाडि कुनै खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन भनेर भन्छ है। अब सँगसँगै अर्को कुरा चाहिँ के भन्छ भने कुनै पनि बालबालिकालाई के त बालविवाह, गैर कानुनीका कुराहरू, ओसार पसार होइन, अपहरण गर्न वा बन्धक बनाउन पाइने छैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अब यसरी चाहिँ हामीले अगाडि बढ्छौँ। त्यसै सन्दर्भमा चाहिँ अर्को कुरा चाहिँ हामीसँग धारा 40 मा चाहिँ के छ त? अब धारा 40 मा चाहिँ हामीसँग दलितको हक छ। के को हक छ? दलितको हक। अब यो दलितको हकले चाहिँ के भन्छ भने अब दलित भनेको त खासमा भन्दाखेरि समाजको होइन, समाज दलितको हकले चाहिँ के भन्छ भने समाजमा पहिलेदेखि अहिले निजामती सेवामा 9% हक पनि दलितलाई दिएको छ क्यारे होइन। पहिलेदेखि समाजको दलदलमा रहेका, दलिएर बसेका समुदायका व्यक्तिहरूलाई, जसलाई हामीले दलित भनेर अब एउटा भनिदिएको छ, दलितको हकमा चाहिँ अहिले 9% निजामती सेवामा पनि राखिएको छ। अर्को कुरा राज्यका सबै निकायमा दलितलाई सिद्धान्तका आधारमा हरेक ठाउँमा चाहिँ सम्मानपूर्वक के छ त, सम्मानपूर्वक रूप कोटा सिस्टमको व्यवस्था, छात्रवृत्ति निःशुल्क शिक्षाको व्यवस्था हुनेछ भन्ने कुरा पनि भित्र गर्छ। अर्को धारा 41 मा चाहिँ, धारा 41 मा ज्येष्ठ नागरिकको हक, ज्येष्ठ नागरिकको हकको कुराहरूमा पनि तपाईँलाई थाहा छ। जस्तै तपाईँले चाहिँ कुनै पनि बसको सिटमा चढ्नुहुन्छ भने त्यहाँ ज्येष्ठ नागरिक एउटा सिट देख्नुहुन्छ है। ज्येष्ठ नागरिक सिट अहिले बाजे बोजूहरूले वृद्ध भत्ता पाउने, सामाजिक सुरक्षाका भत्ता पाउने, एकल भत्ताहरू पाउने होइन, असहाय ज्येष्ठ नागरिकलाई लगायतका कुराहरूको व्यवस्था पनि यहाँभित्र छ। अर्को धारा 42 मा चाहिँ, धारा 42 मा सामाजिक न्यायको हक। अब यो सामाजिक न्यायको हकको बारेमा मैले तपाईँलाई भनेको थिएँ, संविधान संशोधन हुँदाखेरि सामाजिक न्यायको हकको कुराहरू पनि हामीले हेरेका थियौँ। र त्यसै सन्दर्भमा सामाजिक न्यायको हकले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ राज्यले प्रदान गर्नुपर्ने सेवा सुविधाबाट वञ्चित रहेका आदिवासी, जनजाति, महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याउन विशेष प्रकारको समावेशी सिद्धान्तका आधारमा राज्यको मूलधारमा ल्याउन, जस्तै अहिले महिलालाई 33 होइन, आदिवासी र 61वटा जातिहरूलाई 27% कोटाहरू छ, त्यस पछाडि अपाङ्गता भएका व्यक्तिहरूलाई 5% कोटा छ। हो, सामाजिक न्यायको हक भनेको चाहिँ राज्यले प्रदान गर्नुपर्ने सेवा सुविधाबाट वञ्चित रहेका महिला होइन, दलित, त्यस पछाडि अपाङ्गता भएका व्यक्तिहरू, आर्थिक स्थिति विपन्न भएका व्यक्तिहरू, अल्पसङ्ख्यक होइन, यस्ता व्यक्तिहरूलाई राज्यको मूलधारमा ल्याउने हकलाई नै सामाजिक न्यायको हक भन्छ। त्यो धारा 42 मा छ। धारा 43 मा सामाजिक सुरक्षाको हक, के को हक? धारा 43 मा चाहिँ सामाजिक सुरक्षाको हक भन्छ। अब सामाजिक सुरक्षाको हकले के भन्छ त भन्दाखेरि चाहिँ अब सामाजिक न्यायको हक भनेको चाहिँ आर्थिक स्थिति विपन्न भएका होइन, के अरे सामाजिक न्यायको भनेको राज्यले प्रदान गर्नुपर्ने सेवा सुविधाबाट वञ्चित रहेका व्यक्तिहरूलाई प्रदान गर्ने सेवा सुविधा हो भने सामाजिक सुरक्षाको हकले के भन्छ भने सामाजिक सुरक्षाको हकले चाहिँ के भन्छ भन्दाखेरि जस्तै समाजमा रहेर आर्थिक स्थिति विपन्न भएका, असहाय, अत्याचारमा परेका होइन, त्यस पछाडि समन्वयिक रूपमा चाहिँ तिनीहरूलाई चाहिँ के गर्ने निश्चित, जस्तै एकल महिला भत्ता छ नि अहिले, दलित भत्ता छ नि होइन, त्यसै अन्तर्गत यस्ता प्रकारका आर्थिक स्थिति विपन्न भएका व्यक्तिहरूलाई राज्यको तर्फबाट दिइने सहुलियतलाई हामीले सार्वजनिक के अरे सामाजिक सुरक्षाको हक भन्छौँ। धारा 45मा 44मा उपभोक्ताको हक, उपभोक्ताको के छ त हक छ। यो उपभोक्ताको हकको कुराहरू पनि तपाईँले बुझिहाल्नुभयो। जस्तै हामीले चाउचाउको प्याकेटमा एमआरपी डेट लेखा हुन्छ, एक्सपायर छ कि छैन भनेर हामीले हेर्छौँ होइन। प्रत्येक उपभोक्तालाई आफूले मन परेको सामान किन्न पाउने, लेख्न पाउने, के अरे किन्न पाउने अथवा चुज गर्न पाउने, त्यस पछाडि किन्दिन भन्न पाउने हकको कुराहरू हुन्छ। धारा 45मा देश निकाला विरुद्धको हक, देश निकाला विरुद्धको हक। अब देश निकाला विरुद्धको हकले के भन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई के गर्न मिल्दैन, देश निकाला गर्न मिल्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। धारा 46मा चाहिँ अब संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक, यो संवैधानिक उपचारको हकले के भन्छ भने जस्तै यसलाई पनि तपाईँले चाहिँ इम्पोर्टेन्ट मान्न सक्नुहुन्छ है। संवैधानिक उपचारको हक सम्बन्धी व्यवस्था कुन धारामा छ भन्यो भने धारा कतिमा भन्ने हामीले धारा चाहिँ धारा 46मा भन्ने। संवैधानिक उपचारको हक भनेको के हो त भन्दाखेरि संवैधानिक उपचारको हक भनेको चाहिँ जस्तै हामीसँग 31वटा मौलिक हकहरू छन्, त्यो 31वटा मौलिक हकहरूलाई चाहिँ कसैले के गर्यो त हनन गरेमा चाहिँ हामीले अदालतमा मुद्दा हालेर के गर्न पाउँछौँ, त्यसको कम्पन्सेसन र क्षतिपूर्ति प्राप्त गर्न पाउँछौँ भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट बुझ्नुपर्छ। अर्को ल हामीसँग मौलिक हक सकियो, 31वटा थिए है। त्यसैले अर्को चाहिँ हामी धारा 47मा जान्छौँ। अब धारा 47ले के भन्छ त भन्दाखेरि सरी, अब धारा 47ले के भन्छ भने धारा 47मा मौलिक हकको कार्यान्वयन भन्ने छ। के छ अरे? मौलिक हकको कार्यान्वयन। अब मौलिक हकको कार्यान्वयनले के भन्छ भने संविधान निर्माण भएको विथिन 3 वर्षमा नयाँ कानुनहरू निर्माण गरेर मौलिक हकको कार्यान्वयन गरिसक्नुपर्छ भनेको छ होइन। संविधान निर्माण भएको धेरै वर्ष भइसक्यो, तर 3 वर्षभित्र कानुन निर्माण गरी मौलिक हकको कार्यान्वयन गरिसक्नुपर्ने भन्ने कुरा चाहिँ हो। यो कुराहरूलाई चाहिँ अब यो धेरै वर्ष भइसकेको छ, अहिले पनि संविधानमा कति कैयौँ कुराहरू चाहिँ के छन् त कन्ट्रोभर्सियल नै छन् अथवा असन्तुष्टि नै छ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ है। ल अब धारा 48मा हामीसँग नागरिकका कर्तव्य, नागरिकका कर्तव्यहरू के भन्ने रे, नागरिकका कर्तव्यहरू कतिवटा छन्? चारवटा। कतिवटा? चारवटा। यसलाई चाहिँ तपाईँले चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेर हाल्न सक्नुहुन्छ है। धेरै तपाईँहरूको इक्जाममा आइरहेको यो भिभिआइपी भनेर हाल्न सक्नुहुन्छ। यो 5 मार्क्सको क्वेसन पनि पर्छ यहाँबाट होइन, भेरी इम्पोर्टेन्ट हालिदिएँ म यहाँबाट। त यहाँ 5 मार्क्सको क्वेसन पनि सोधिरहन्छ कहिले कोशी प्रदेशमा अन्य अन्यमा। अब राज्यका वर्तमान संविधानमा जस्तै नागरिकका मौलिक हकहरू 31वटा छन् भने नागरिकका कर्तव्यहरू कतिवटा छन्? चारवटा। अब एउटा के हो त भन्दाखेरि राष्ट्रप्रति निष्ठावान हुँदै, राष्ट्रप्रति निष्ठावान हुँदै, राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको सार्वभौम सत्ता, नेपालको सार्वभौम सत्ता, अखण्डता है, अखण्डता र राष्ट्रियताको के गर्नु, राष्ट्र स्टेट। अब सार्वभौम सत्ता भने त यो देशको सिमाना र क्षेत्रफलभित्र जति पनि जग्गा जमिन छ त्यो कसको नाममा हुन्छ त? जनताको नाममा हुन्छ भन्ने कुरा चाहिँ राष्ट्रियता के गर्नु, अखण्डता र राष्ट्रियता के गर्नु, रक्षा गर्नु। त्यस पछाडि चाहिँ अर्को कुरा के भन्छ भने नेपालको संविधान र कानुनको पालना गर्नु भन्छ। संविधान र कानुनको पालना गर्नु, कानुनको पालना गर्नु। अब भनिन्छ नेपालको कानुन दैवले जान्नु होइन, नेपालको कानुन दैवले जान्नु होइन, नेपालको कानुन सबैले मानुन् भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट बुझ्नुपर्छ। यो नेपालको कानुन र संविधान मान्नु प्रत्येक नागरिकको के हो, कर्तव्य हो, हाम्रो दायित्व हो, रेस्पोन्सिबिलिटी हो, ड्युटी हो भन्ने कुरा बुझ्नुपर्छ। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु अथवा अनिवार्य उपस्थित हुनु। यो भन्न खोजेको के हो भने जस्तै मानिलिउँ अहिले त हामी अब यो चिसो समयमा नुहाउन पनि डर मान्छ नेपालीहरू होइन, तर मानिलिउँ हाम्रो देशको अस्मितामाथि, हाम्रो देशलाई कसैले आक्रमण गर्यो, भारतले आक्रमण गर्यो, अन्य देशले आक्रमण गर्यो, हाम्रो स्वाधीनता र सार्वभौम सत्तामाथि चाहिँ आँच आउने प्रश्नहरू यदि कसैले उठेलाई के गर्नुपर्छ त भन्दाखेरि यो देशलाई बचाउन सिमानामा बन्दुक समातेर उभिन पनि सक्नुपर्छ भन्नु खोज्यो यसले। अर्को हामीले 4 नम्बर के छ भन्दाखेरि सुरक्षा र के गर्नु, संरक्षण गर्नु। सुरक्षा र के गर्नु, संरक्षण गर्नु। अस्ति अब सिंहदरबार जलेन, सर्वोच्च अदालत जल्यो नि, अस्ति संसद भवन जल्यो नि, त्यो कसैको व्यक्तिगत प्रोपर्टी थिएन, त्यो त तपाईँ हामीले तिरेको करबाट बनेको के थियो त, संरचना थियो। देशको एउटा महत्त्वपूर्ण संरचना थियो। नेपाली जनताले रगत खुन र पसिना बगाएर के तिरेको करबाट बनेको त्यो के थियो, भवनहरू थियो, त्यसलाई जलाउनु हुँदैन थियो, जल्यो होइन। यो सार्वजनिक सम्पत्तिको जलाउनु अथवा जलाउनु के हो, कानुन विपरीत राजद्रोह के अरे देशद्रोह हो यो चाहिँ। त्यसैले सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु के हो त, नागरिकको कर्तव्य हो। यसरी हामीसँग चारवटा कर्तव्यहरू चाहिँ तपाईँहरूको हामीसँग छन्। यी कुराहरू चाहिँ याद राख्नु होला। अब कसैलाई के छ भने भन्नुहोस् है, नत्र हामी अर्को भागमा जान्छौँ। अर्को भाग हामीसँग भाग 4 छ, छोटो छ यो भाग, 4-5 वटा सिद्धान्त नीति है। अब यो भाग के छ त भन्दाखेरि यो भाग चाहिँ धारा 49 देखि 55 सम्म छ। 5 यसमा 6वटा मात्र धारा छन्। अब यसले चाहिँ के भन्छ, धारा 49 ले के भन्छ त भन्दा चाहिँ मार्ग निर्देशकको रूपमा रहने, जस्तै मैले भनिहालेँ तपाईँले, निर्देशकको रूपमा रहने, यो देशको रूपमा रहने। मैले तपाईँलाई भनेको थिएँ अस्ति तपाईँले भन्दाखेरि चाहिँ, जस्तै संविधान भनेको यो देशको मार्ग निर्देशक सिद्धान्त हो, कानुन हो, मूल कानुन हो, जसले चाहिँ यो देशको के गर्छ त, निर्देशक सिद्धान्तको रूपमा चाहिँ के गर्छ, काम गर्छ। अथवा चाहिँ यो देशको राजनीतिक कानुनी आर्थिक प्रणाली कस्तो हुने, राजनीतिक सामाजिक सांस्कृतिक नीति कस्तो हुने र यो देशको अन्य देशसँग अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने भन्ने कुरा कसले निर्धारण गर्छ, संविधान। सो मार्ग निर्देशकको रूपमा को रहन्छ भन्ने कुरा चाहिँ हामीले गर्दाखेरि चाहिँ अब निर्देशिक सिद्धान्त, यो तपाईँलाई आउँछ कहिलेकाहीँ, निर्देशिक सिद्धान्त, त्यस पछाडि चाहिँ नीति तथा दायित्व, नीति तथा निर्देशिक सिद्धान्त, नीति तथा दायित्वको कार्यान्वयन, नीति तथा दायित्व, सरी नीति तथा दायित्व राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा, मार्ग निर्देशनका रूपमा रहनेछन् भनेर तपाईँले सोध्छ है। जसरी यसरी यसलाई चाहिँ इम्पोर्टेन्ट भनेर तपाईँले लेख्न सक्नुहुन्छ। जस्तै तपाईँलाई चाहिँ राज्यका निर्देशिक राज्यका मार्ग निर्देशकका रूपमा कुन कुन रहन्छन् भनेर तपाईँलाई चाहिँ तल दियो भने यी माथिका सबै निर्देशिक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको भनेको राज्यले यो देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन राज्यले लिएका सिद्धान्तहरू र त्यो सिद्धान्तलाई परिपूर्ति गर्न र देशलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउन राज्यले लिएका नीतिहरू र त्यो नीतिहरूलाई कार्यान्वयन गर्न र नागरिकको जनधन, गाँसबास कपासको व्यवस्था गर्नु राज्यको के भित्र पर्छ, दायित्वभित्र पर्छ। यी तिनै कुराहरू चाहिँ राज्यका के हुन् त, राज्य सञ्चालनको प्रमुख मार्ग निर्देशकका रूपमा हामीले बुझ्नुपर्छ। त्यसै सन्दर्भमा धारा 50 मा चाहिँ हामीसँग इम्पोर्टेन्ट छ निर्देशक सिद्धान्तहरू, निर्देशक सिद्धान्तहरू। अब राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन् भन्यो भने तपाईँले चारवटा भन्ने, कतिवटा भन्ने रे, चारवटा। अब त्यो चारवटा के के हुन्, यो पनि इम्पोर्टेन्ट हो है। चारवटा के के हुन् त भन्दाखेरि एउटा राजनीतिक सिद्धान्त, एउटा कुन सिद्धान्त रे, राजनीतिक सिद्धान्त। अर्को कुन सिद्धान्त हो, सामाजिक सांस्कृतिक सिद्धान्त। अर्को त्यस पछाडि चाहिँ हामीसँग चाहिँ सरी सामाजिक सांस्कृतिक सिद्धान्त अथवा उद्देश्य भन्न खोजिएको छ है। सिद्धान्त अथवा यसलाई उद्देश्य भन्न सक्छौँ हामीले। सिद्धान्त र के भन्ने उद्देश्य भन्न सक्छौँ, एउटै कुरा हो। यो कहिलेकाहीँ उद्देश्य पनि भनिदिन सक्छ। अर्को चाहिँ के छ, सामाजिक सांस्कृतिक सिद्धान्त, त्यस पछाडि आर्थिक र त्यस पछाडि अर्को के त भन्दाखेरि अन्तर्राष्ट्रिय, अर्को अन्तर्राष्ट्रिय सम्बन्ध हो। यी चाहिँ राज्यका सम्बन्ध सम्बन्धी चाहिँ सिद्धान्त, सम्बन्ध सम्बन्धी उद्देश्य भनौँ न, मैले उद्देश्य भन्दै कतिवटा छन् त, चारवटा भनेको। अब राजनीतिक सिद्धान्त भनेको अहिले नेपालको राजनीतिक सिद्धान्त कस्तो भनेको त भन्दाखेरि चाहिँ नेपालको राजनीतिक सिद्धान्तको रूपमा चाहिँ राज्यको राजनीतिक उद्देश्य के हो त भन्दाखेरि जस्तै नेपालको स्वतन्त्रताको रक्षा गर्ने, सार्वभौमसत्ताको रक्षा गर्ने, भौगोलिक अखण्डताको रक्षा गर्ने, अनि र नेपालको स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव धन, समानता, स्वतन्त्रताको संरक्षण गर्ने, कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र अब यो सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रका मान्छेहरूलाई लोक कल्याणकारी राज्यको व्यवस्था गर्ने र अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था अन्तर्गत तीन तहको सरकार छ। अर्को हाम्रो सामाजिक सांस्कृतिक नीति अनुसार के पर्छ त भन्दाखेरि हाम्रो धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै आधारमा पनि कुनै पनि प्रकारको विभेद गर्न नपाइने, शोषण गर्न नपाइने, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीय श्रमको सम्मान गर्ने, होइन। अब यस्ता कुराहरूमा चाहिँ के गर्ने त, यस्ता कुराहरूमा रूपान्तरण गर्ने, होइन, सामाजिक सांस्कृतिक रूपान्तरणका कुराहरू गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब संस्कृति त यतिहरू बिग्रिसक्यो, होइन। एक घरमा एक सरकारी जागिरे भनेको एक घरमा एक टिकटकीहरू जन्मिन थाले। अब असमको एउटा बोजूले 55-65 हजारको भैँसी बेचिन्थे एउटा टिकटक चलाउन। सो यस्ता यस्ता कुराहरू हुन्छन्। सो हाम्रो समाजमा रहेको, होइन, रीतिरिवाज संस्कृतिप्रति जुन गएको चाहिँ अलिक वितृष्णा अथवा या भनौँ त्यसलाई चाहिँ हामीले पछौटेपन छ, त्यसलाई चाहिँ के गर्नुपर्छ त, अगाडि बढाएर लिने भन्ने हो। आर्थिक भनेको अब नेपालको अर्थतन्त्र, होइन, नेपालको अर्थतन्त्र अब दुई देशबिचको तरुल छ हाम्रो, एकातिर चाइना छ, चाइना अब second largest economy in the world हो, अब सुपर पावर बन्ने ध्येयमा छ चाइना। सँगसँगै भारत अहिले फोर्थ लार्जेस्ट अथवा fourth largest economy in the world हो। यी दुईटाको बिचमा रहेर हाम्रा आर्थिक नीतिहरू कस्तो बनाउने, हाम्रो अर्थतन्त्रको अन्य देशसँगको सम्बन्धलाई चाहिँ अन्य देशहरूको सम्बन्धलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ कहाँमा उल्लेख गरिरहेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धीको भनेको अब देशको सम्मानका आधारमा विश्व समुदायमा चाहिँ राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने र राज्यको चाहिँ सबैसँग समान प्रकारको चाहिँ सम्बन्ध रहने भन्ने कुरा चाहिँ यहाँभित्र बुझ्नुपर्छ। धारा 51, यी सबै धारा इम्पोर्टेन्ट छन् है। यसमा 6वटा धारा छन्, 6का 6वटा धारा चाहिँ एकदम इम्पोर्टेन्ट। राज्यका नीतिहरू तपाईँले 13वटा वर्तमान राज्यका नीति गरेको छ भनेर तपाईँले सोध्यो भने कुन धारामा भन्ने त, धारा 51मा भन्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। कतिवटा छन् त, 13वटा छन्। अब त्यो के के हो नि त भन्दाखेरि जस्तै विकास सम्बन्धी नीति हुनसक्छ हो, त्यस पछाडि नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति हुनसक्छ, त्यस पछाडि चाहिँ राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति हुनसक्छ, पर्यटन सम्बन्धी नीति हुनसक्छ, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति हुनसक्छ, श्रम र रोजगार सम्बन्धी नीतिका कुराहरू हुन सक्छन्, त्यस पछाडि विकास सम्बन्धीका नीतिहरू हुन सक्छन्, प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिहरू हुन सक्छन्। कतिवटा नीतिहरू छन् त, कतिवटा छन् त, 13वटा। अब मैले अघि पनि तपाईँलाई भने यो भागको खास उद्देश्य के हो भने जस्तै राज्यले यो देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भन्छ देशलाई, राज्यलाई। सो यो देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउन राज्यले कतिवटा सिद्धान्तहरू अपनाएको छ, 4वटा। ती सिद्धान्तलाई परिपूर्ति गर्न राज्यले कतिवटा नीतिहरू लिएको छ त, 13वटा नीतिहरू लिएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अर्को अब धारा 52मा चाहिँ के छ त भन्दाखेरि धारा 52मा राज्यको दायित्व छ। अब यो राज्यको दायित्व के हो त भन्दाखेरि राज्यको दायित्व सर्वप्रथम त के हो, नेपालको स्वतन्त्रताको रक्षा गर्नु, सार्वभौमसत्ताको रक्षा गर्नु, भौगोलिक अखण्डताको रक्षा गर्नु, नागरिकका मौलिक हक तथा मानवाधिकारको संरक्षण गर्नु, सम्वर्धन गर्नु, होइन। त्यस पछाडि चाहिँ नेपाललाई समृद्ध नेपाल सुखी नेपाली बनाउन चाहिँ उन्मुख हुनु, यी सम्पूर्ण कुराहरूलाई कार्यान्वयन गर्दै समृद्ध नेपाल सुखी नेपाली बनाउन उन्मुख हुनु राज्यको के भित्र पर्छ, दायित्वभित्र पर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। तपाईँले राज्यको दायित्व सम्बन्धी व्यवस्था।
कुन धारामा उल्लेख गरेको छ भने धारा कतिमा भन्नु होला, 52मा। अर्को हामीले चाहिँ धारा 53मा चाहिँ हामीसँग के छ त भन्दाखेरि प्रतिवेदन पेश गर्ने। अब जस्तै राज्यलाई समृद्ध नेपाल सुखी नेपाली बनाउन कतिवटा चाहिँ के अरे हामीले राज्यलाई समृद्ध नेपाल सुखी नेपाली बनाउन राज्यले कतिवटा नीतिहरू लिएको छ अरे, 13वटा नीतिहरू लिएको छ। कतिवटा सिद्धान्त लिएको छ, 4वटा सिद्धान्त हो। त्यो सिद्धान्तहरू कार्यान्वयन भयो कि भएन भनेको प्रतिवेदन पेश गर्ने भनेको यो जुन अहिले हामीले राज्यका निर्देशित सिद्धान्तहरू, नीतिहरू र त्यसको कार्यान्वयनका सन्दर्भमा रहेका दायित्वहरू सम्बन्धमा जुन काम र उपलब्धिहरू छन् त्यसको वार्षिक प्रतिवेदन चाहिँ नेपाल सरकारले को समक्ष बुझाउनुपर्छ, राष्ट्रपति समक्ष बुझाउनुपर्छ र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन चाहिँ प्रधानमन्त्री मार्फत चाहिँ संसदमा पेश गर्ने व्यवस्था रहेको छ। यो कुराहरू बुझ्नुपर्छ। अर्को धारा 54मा चाहिँ अनुगमन गर्ने भन्छ। के गर्ने? अनुगमन गर्ने। अब यो अनुगमन गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि राज्यका नीति निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू प्रगतिशील रूपमा चाहिँ कार्यान्वयन भयो कि भएनन्, भए भने कति भए, भएनन् भने के कसरी भएनन्, त्यसको अनुगमन र मूल्याङ्कन गर्न चाहिँ सङ्घीय संसदमा कानुन बमोजिम अब तपाईँलाई थाहा छ एउटा समिति नै रहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। अर्को धारा 55मा चाहिँ हामीसँग के छ भन्दाखेरि अदालतमा प्रश्न उठाउन नपाइने, अदालतमा प्रश्न उठाउन नपाइने। अब यो पनि इम्पोर्टेन्ट हो, मैले यसको तल चाहिँ लेखिदिन्छु। भनेको चाहिँ अब जस्तै अदालतमा प्रश्न उठाउन नपाइने भन्नुको अर्थ के हो त भन्दाखेरि अहिलेसम्म राज्यले देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर 4वटा सिद्धान्त लिएका छन् होइन, र त्यो सिद्धान्तलाई परिपूर्ति गर्न कतिवटा नीतिहरू लिएका छन्, 21वटा अरे 13वटा नीतिहरू लिएका छन्। हो, त्यो नीतिहरू कार्यान्वयन भए नभएको सन्दर्भमा चाहिँ के त भए वा नभएको सन्दर्भमा, भए वा नभएको सन्दर्भमा कुनै पनि अदालतमा के गर्न पाइँदैन, प्रश्न उठाउन सकिने छैन भनेर भनेको छ। यसलाई चाहिँ अलि तपाईँले चाहिँ विशेष गर्नु होला है। जस्तै मैले भनिहालेँ यो पनि मोस्ट इम्पोर्टेन्ट हो, यसलाई पनि मैले हाइलाइटिङ गरिदिएँ तपाईँहरूको अगाडि। त्यस पछाडि यो पनि मोस्ट इम्पोर्टेन्ट हो, विशेष गरी यिनीहरूबाट सोध्छ कतिवटा सिद्धान्त छन् के छन् भनेर। अर्को यो धारा 55 चाहिँ के हो त, यो पनि के हो त एकदमै इम्पोर्टेन्ट हो है। यसलाई पनि मैले तपाईँलाई चाहिँ हाइलाइट गरेँ। भनेको जस्तै देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउँछु भनेर यति यति सिद्धान्त र नीतिहरू लिएको छ, त्यो सिद्धान्त र नीतिहरू भोलिको दिनमा कार्यान्वयन भएनन् भने के त भन्दाखेरि चाहिँ कार्यान्वयन नभएको सन्दर्भमा के गर्न पाइन्छ त, कुनै पनि अदालतमा प्रश्न उठाएर त्यो अहिले सरकारमा रहेका र जिम्मेवार व्यक्तिहरूलाई जेल पठाउन नपाइने व्यवस्था रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अब त्यसै सन्दर्भमा चाहिँ अर्को हामीसँग भाग 5 छ। भाग 5 चाहिँ अब थोरै छ यसमा, राज्यको संरचना, राज्यको संरचना, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड।
15 मिनट जति होला।